सम्पूर्णमा मेरो सेवा हवा नमस्कार। आज भने म फेरि अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। साथीहरू, हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। त्यही भएर आज श्रमदानमा गएको थिएँ, त्यही भएर यसको भ्लग लिएर आएको छु। हजुरहरूलाई जस्तो लागे पनि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् है त।
पाँच के भन्छ 125वटा भेष सौजन्य भएको छ र अस्तिको तरारावासीहरूले अलिअलि अलिअलि कन्ट्रिब्युसन गरेर 100 भेष बनाएको यहाँलाई जानकारी गराउँछौँ। अनि यो भनेको एउटा अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसरी नै गऱ्यौँ भने यो राम्रो हुन्छ होला। र हामी Indian Army, British Army, Nepal Army, Nepal CRP हाम्रा यात्रा टिमहरू।
ओ निर्मल, ओ निर्मल।
श्रमदान सकेर फर्किँदै गरेको। के भयो टिकामेटी हो, यहाँ पो लागेछ त।
ए अँ, मेरो पनि सबै टोपीभरि छ। श्रमदान सकेर हामी चाहिँ फर्किँदै गरेको। अहिले चाहिँ 5 बज्न आँट्यो के अरे, रात पऱ्यो,
5 बजिसक्यो।
4:30 भइसक्यो भन्दैछ। अनि
आजको श्रमदान चाहिँ एकदम भव्य भयो, दामी
भव्य भयो। मेरो हाकिम दिन तल जानु।
आउनु भयो। जानु न जानु। भोक लाग्यो, भोक लाग्यो। फोटो होइन कि भोक लागिसक्यो।
भुँडीमा मुसा कुद्यो अरे हाम्रो रेन दिदीको। हिँड्नु न हिँड्नु तल फोटो खिच्ने ठाउँमा।
4 बजे होइन त, 5 बजे नि आज त्यो भेष गर्दै यहाँ आइसकेछ अरूहरू चाहिँ।
अँ नि त 5 बजे त्यो भेष वितरण गर्दाखेरि
अनि यता धेर थियो नि त, यता यस्तो छ।
अँ हेर त गर्दै उता गयो के पारिपट्टि।
आमामा अर्को हप्ता पनि अब लाग्छ यहीँ एकतिर बरु सकेर क्या, एकतिर गर्दा चाहिँ हुन्छ।
अँ टन्नै लाग्छ। अँ है, उता गएको भए हुन्थ्यो, दुईपट्टि छरियो क्या। सबैजनाले यो लाइन गर्ने भनेर म्यानेजमेन्टले राम्रो गरेर भने त हुने नि।
अब अर्कोपल्टदेखि चाहिँ यो लाइन गर्ने क्या सबै सुरुमा, यो सक्ने उताचट्टि पनि पनि त हुन्छ।
अँ त्यसो अँ अनि धेरैजना पनि देखिन्छ नि त एकै लाइन गऱ्यो भने होइन। तितर बितर कोही पूर्व कोही पश्चिम भयो मान्छे पनि देखिँदैन छरिएर।
आज चाहिँ दह्रो निन्द्रा लाग्छ होला हौ।
अब हात कस्तो दुख्ने थियो, आज निकै बढालियो बसी बसी पो।
यो त तलैसम्म यो पाटा त धेर छ हौ।
अँ।
ल आजको दिन यहाँ आजको दिन अब यो समापन हुँदैछ। हाम्रो क्याप्टेन हाङपाल सर
खुट्टा
भेट भयो आज।
भेट भयो आज।
हाम्रो छोरी च्यालोलाई अँगालो मारेर खुसियालीको साथमा धन्यवाद।
सबैले भेला गरेर अर्को हप्ता कहाँ हो भनेर भन्नु।
हजुर।
सामान झाडु, कर्दी, कैँची, बेल्चा सबै त्यो रिक्सामाथि राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
अर्को हप्ता चाहिँ कहाँनिर हो?
अहिले ब्रिटिस पाइहाल्छ।
झाडुको 10-12वटा चाहिँ म भएँ त्यो दिनको लागि।
ल ल ल ल, धन्यवाद। मनको धनीहरू चाहिँ आउनुपर्छ यहाँनिर। मन।